हेलो साथीहरू, नमस्ते, फ्याफुल्ला झोर्ले है। तपाईँहरूलाई चाहिँ स्वागत छ मेरो नयाँ युट्युब च्यानलमा। आजदेखि चाहिँ मैले नयाँ युट्युब च्यानल खोलेर चाहिँ भिडियोहरू पोस्ट गरौँ भनेर चाहिँ यो भिडियो बनाउन लागेको है। अनि हुन त सानो सानो क्लिपहरू बनाएर चाहिँ मैले फेसबुकमा डाउनलोड गर्थेँ, मतलब फेसबुकमा पोस्ट गर्थेँ। अनि साथीहरूले चाहिँ फेसबुकमा हाल्नुभन्दा चाहिँ युट्युब च्यानल खोलेर चाहिँ त्यहाँ पोस्ट गर्न, पछि भयो भने त पैसा पनि कमाउँछ चल्यो भने त भनेर जिस्काउन थाले। अनि चल्नु त के चल्थ्यो र, र पनि ठिकै छ नि त, बनाउनु पर्यो भनेर चाहिँ मलाई पनि जोस जाँगर चल्न थाल्यो। अनि त्यही भएर चाहिँ बनाउनु पर्यो भनेर के है। अनि यो फर्स्ट भिडियो त बनाउने, तर अब के पोस्ट गर्ने त नि फर्स्ट भिडियोमा भनेर सम्झिँदै थिएँ। अन्त सम्झिँदा सम्झिँदै फेरि होइन, आज अब मैले बारीतिर चाहिँ के के लगाएको छु है, त्यो भिडियोहरू बनाएर हाल्नु पर्यो, फर्स्ट भिडियोमा चाहिँ बारीहरू हाल्नु पर्यो भन्ने सम्झेँ। अनि अब त्यही बनाउनु पर्ला भनेर चाहिँ बनाउनु थालेको है। अनि यो सबै भन्नुभन्दा पहिला चाहिँ है, नयाँ नयाँ मान्छेहरूले नि त हेर्छ नि त है, साथीहरूले त थाहा छँदैछ मेरो बारेमा, तर नयाँ साथीहरू अब युट्युबमा जोडिने नयाँ साथीहरूलाई चाहिँ मेरो परिचय दिनुपर्दा म चाहिँ हो नेहा स्याङ्देन पुन है। अनि अहिले चाहिँ यो भिडियो मैले दार्जिलिङको मिरिक भन्ने ठाउँबाट चाहिँ बनाएको। नयाँ युट्युब साथीहरूले चाहिँ सोच्नु होला, अब दार्जिलिङबाट यो भिडियो बनाएको भन्छ, बोली चाहिँ दार्जिलिङको जस्तो छैन भनेर है। किनभने चाहिँ नि मेरो माइत भनौँ न, अब म जन्मेको घर उता पोखरामा हो। अब पोखरा भनेको त पश्चिम पर्यो, यो चाहिँ पूर्व पर्यो होइन दार्जिलिङ। अब यहीँ नेपालकै इलाम फिक्कलतिर भएको भए त तिनीहरू पनि पूर्वै पर्छ नि त, अनि उनीहरूसँग त यहाँको बोली मिल्छ, तर म त उता पश्चिमको परेँ नि त, त्यसले गर्दा चाहिँ बोली मिल्दैन है। अब बिस्तारै बिस्तारै बस्दै गएपछि चाहिँ सायद बोली चेन्ज हुन्छ होला है। अहिलेलाई चाहिँ मैले मेरो करेसा बारी देखाउने छु है। धेरै कुरा नगरी मैले मेरो करेसा बारी देखाउनतिर लागेँ तपाईँहरूलाई। हेर्नुहोस् मेरो करेसा बारी कस्तो छ।
फर्स्टमा चाहिँ मैले तपाईँहरूलाई सिमी देखाएँ है। यो सिमी चाहिँ के अरे घिउ सिमी पनि छ अनि मद्रासे सिमी पनि छ यसमा। कुन चाहिँ कुन हो त्यो चाहिँ बिर्सेँ है मैले। अनि सिमीको यता बिचमा चाहिँ मैले सागहरू लगाइदिएछु। सागहरू चाहिँ अलिक सानो सानै छ नि त, त्यही भएर राम्रोसँग देखेको छैन। यो चाहिँ मटर हो, मैले उता पोखराबाटै ल्याएको हो कि यो मटरको बिउ। 7-8 महिना भइसक्यो यो बिउ ल्याएको, बल्ल अहिले लगाएर त्यत्तिको भइरहेछ है। अनि यहाँ चाहिँ छ सुन्तला। अनि आजको दिन चाहिँ यस्तो राम्रो छ्याङ्ग परेको थियो, आकाश हेर्नु न कस्तो दामी देखिएको। अनि यो चाहिँ हो बोटल ब्रस। अनि यहाँनिर चाहिँ छ मस्यामको बोट। अनि यहाँनिर साग छ है। यो साग चाहिँ सानसानो भएकोले गर्दा त्यस्तो राम्रो चाहिँ देखिएको छैन। अब ठुलो भएपछि नि भोलि पर्सि म भिडियो बनाएर देखाइहाल्छु नि तपाईँहरूलाई, सुर्ता नगर्नुहोस् न। अनि आउनुहोस् न यहाँनिर, यहाँ हेर्नुहोस् त, यहाँ हेर्नु न त्यो सिमी ठुट्टै पारिदिएको त्यो मृगले क्या, बिहानै आएर खान्छ है। अनि योलाई त खै के गर्नु गर्नु अब। अनि यो चाहिँ हो एभोकाडोको बोट। अनि यहाँनिर चाहिँ अलिक ठुलो भएको साग है, एक छाक पनि खायौँ हामीले यो साग। अझै फेरि टिप्ने बेला भएको छ है, अब कुन दिन टिपेर खानुपर्छ यो सागलाई। अनि सागको बिचबिचमा नि खुर्सानी छ नि त, डल्ले खुर्सानी, हेर्नुहोस् न यो पनि टुप्पाहरू सब खाइदिएर मृगले नै खाइदिएको यो पनि। अनि यहाँ चाहिँ छ रुख टमाटर, अनि त्यसको साइडमा पनि अर्को सुन्तलाको बोट छ है। यो ढलेको रुख छ नि, त्यो रुख चाहिँ यसको माथि परेर चाहिँ यो सुन्तलालाई भाँचिदिएको कि। अनि त ला अब मर्छ होला भनेको त धन्न साइड साइडबाट पालुवा आइराखेको रहेछ कि। हेर्नुहोस् न कस्तो मजाले भइराखेको छ। अनि यहाँनिर चाहिँ यता मचानमा चाहिँ हाम्रो फेरि एउटा फर्सी बिचरा झुन्डिरहेको रहेछ है, बोट त राम्रो छैन। अनि यता चाहिँ छ अदुवा है, यो चाहिँ अदुवा बारी, झार गोड्नै छ है अझै। अनि यो चाहिँ हो सिलामको बोट है, आफै उम्रेको। यता चाहिँ हर्दी छ है, बेसार। अनि यो चाहिँ हो लाम्चे खुर्सानी है। अनि त्यसको साइडमा छ डल्ले खुर्सानी। यो डल्ले खुर्सानीको पनि माथि माथि टुप्पाहरू हेर्नुहोस् न, सबै मृगले खाइदिएर। बिहानै कति बेला आएर खान्छ खान्छ है, देख्दा पनि देख्दिनँ। कहिलेकाहीँ त दिउँसो पनि आउँछ, दिउँसो आउँदा त देख्छु, त्यति बेला त धपाउँछु पनि। अनि यो चाहिँ हो एभोकाडोको बोटहरू सानसानो है। अनि यसलाई चाहिँ भोलि पर्सि जङ्गल फाडेर बारी बनाएर लगाउनु पर्छ नि त। अब आम्दानीको स्रोत पनि बनाउनु पर्यो नि त है, तर कहिले फल्ने होला है, कहिले ठुलो हुने होला। अनि यहाँ चाहिँ छ सानो सानो फर्सी, यसको पत्ता पनि मृगले खाइदिएछ है। अनि यहाँनिर चाहिँ छ जरिङ्गोको बोट है।
अनि यहाँ सुन्तला, अर्को बोट सुन्तलाको। अनि यहाँ चाहिँ मस्याम, यो पनि अर्को बोट हो, यो पनि फल्दै पनि छ, फुल्दै पनि छ है। अनि यो चाहिँ करी पत्ता हो है, यो चाहिँ दालहरू झानेर खाँदा मिठो हुन्छ यो चाहिँ। अनि यता इस्कुस है। अनि यहाँ चाहिँ काँक्रा त्यति राम्रो छैन अहिले, बोट मर्दै गएको भएर कि। अनि यो चाहिँ हो उखु है, यो चाहिँ मैले पोखराबाट घरबाट लिएर आएको उखुको बिउ है, अहिले यत्रो ठुलो भइसकेछ। अनि यता चाहिँ छ टमाटर, यो टमाटरलाई चाहिँ यतातिर गम्बेडा भन्छ क्या, त्यति राम्रोसँग थाहा छैन मलाई। अनि यो चाहिँ हो चिन्डे है, यो चिन्डे चाहिँ रुखै हो क्या, ठुलै हुन्छ, तर यसको यो टुप्पाहरू चाहिँ भाँचेर खानुपर्छ क्या, त्यो बोन्साई बनाउँछ नि रुखहरू हो त्यस्तै क्या, टुप्पाहरू भाँच्दै ऊ देख्नुभयो नि हो, त्यस्तो टुप्पाहरू अलिक ठुलो भएपछि भाँचेर खाने हो क्या यो। अनि यहाँ चाहिँ छ धनियाँको बिउ छरिदिएको क्या त्यहाँ चाहिँ मैले। अनि यता चाहिँ छ फर्सी, यो फर्सी चाहिँ सेकेन्ड लटको फर्सी हो क्या। फर्स्ट लटको त हामीले पनि खायौँ, साथीलाई पनि बाँड्यौँ, साथीहरूलाई, आफन्तहरूलाई, अनि बाँदरलाई पनि बाँड्यौँ भन्नु पऱ्यो अब। अनि यता घरको पछाडि पनि सुन्तला छ है, यो भर्खर रोपेको हो नि त है, यसलाई त फल्नु त अझै कति वर्ष लाग्छ है। अनि यहाँनिर चाहिँ छ कागतीको बोट है, फेरि यतातिर कागती भन्दा चिन्दैन कि, निम्बु भन्नुपर्छ, निम्बुको बोट है यो चाहिँ। मैले एकचोटि बजारमा कागती दिनुहोस् न भनेको त के हो कागती भनेको रे के दोकानेले त ल। अनि यो चाहिँ छ आरुचाको बोट है। आरुचा भनेको चाहिँ यतातिर चाहिँ आरुचा भन्छौँ के अरे, उता पोखरातिर हामीले त आरु पोखरा, आरु बोखरा भन्छौँ है। अब जे भने पनि हुनु चाहिँ त्यही हो। अनि यो चाहिँ यति सानो छ, कहिले ठुलो हुने होला है। अनि यो पनि चिन्डे हो है, अघिको बोट। अनि यहाँ चाहिँ छ चियापत्तीको बोट हो यो चाहिँ है। चियापत्तीको बोटको फुल हेर्नुहोस् न, यस्तो दामी छ। यो चाहिँ भर्खर रोपेको सानसानै छ नि त, 9वटा बोट रोपेको मगर्जुङको साथीले ल्याइदिएर क्या। अब दार्जिलिङमा बसेपछि त चियापत्तीको बोट त लाउनै पऱ्यो नि है। भोलि पर्सि ठुलो झ्याङ हुन्छ नि, टिपेर चाहिँ पोखरा कोसेली बनाउनु पर्छ क्या यो चियापत्तीको। अझै राम्रो भयो भने त पछि पनि थप्छु मैले यहाँ चियापत्तीहरू, अझै धेरै बनाउनु पर्छ क्या। चियापत्ती घरमै भयो भने किन्नु पर्दैन नि त। अनि यता बाँड्नु पनि मिल्छ, यता पोखरातिर लगेर आफन्तहरूलाई, साथीहरूलाई है। अनि यहाँनिर चाहिँ छ हिउँदे सिमीको बोट है। यो बोटलाई चाहिँ मैले थाङ्ग्रा दिएर चाहिँ माथि छतसम्म पुऱ्याएको छु कि। अब छतमा हेर्नुहोस् है कस्तो भएको छ। यहाँ चाहिँ है माथि यसरी गएको छ। अनि यो फल्दै पनि छ, फुल्दै पनि छ है। अनि मैले यहाँ यसरी सानो मचान जस्तो बनाइदिएको कि है छतमाथि। हेर्नुहोस् न कस्तो दामी फल्दैछ अनि फुल्दै पनि छ। अनि हेर्नुहोस् न यो घाम यस्तो टिलटिल लागेको छ। अनि हाम्रो छतमाथिको सिन चाहिँ हेर्नुहोस् है क्या दामी देखिएछ आज, मौसम पनि राम्रो भएर होला। त्यो उताको डाँडा चाहिँ खरसाङ हो है, त्यो डाँडा हेर्नुहोस् न क्या दामी देखिरहेछ है। अनि यता कुर्लुङ्गे पनि छ है। यो कुर्लुङ्गे फेरि मासुसँग मिसाएर खाँदा कस्तो मिठो हुन्छ भने नि, ओहो कुरै नगरौँ। अनि यहाँ चाहिँ छ टमाटर है, यो पनि सेकेन्ड लट हो है। अनि यहाँ चाहिँ मैले चाइनिज साग छरिदिएको कि है। अनि यो चाहिँ छतमाथिको खोर्सानी अलिक अलिक हुँदैछ, डब्बामा पनि भर्दैछु। अनि यहाँ चाहिँ छ घिरौँला है, यतातिर चाहिँ घिरौँलालाई तोरिया पनि भन्छ है त।
हाई, म फेरि पनि आएँ है। देख्नुभयो नि मेरो करेसाबारीमा के के छ, मैले के के लगाएको छु भनेर है। अझै त्यहाँ अरू चिजहरू पनि लगाउनु बाँकी नै छ, म बिस्तारै बिस्तारै लगाएर भिडियोमा देखाउने नै छु है। अनि आजलाई चाहिँ यति नै। मेरो भिडियो मन पर्यो भने चाहिँ लाइक गरिदिनु, कमेन्ट गरिदिनु है, अनि सेयर गरिदिनु त के भन्नु है। अहिले फर्स्ट फर्स्ट टाइममा भिडियो पनि राम्रो हुँदैन होला, र पनि तपाईँहरूलाई सेयर गर्नु मन लाग्छ भने गर्दा हुन्छ, म नाइ भन्दिनँ। हुन्छ, आजलाई चाहिँ यति नै। Thank you for watching, bye. यो thank you for watching चाहिँ मेरो मितिनीले भन्न सिकाएको है। लास्टमा thank you नभन, thank you for watching भन्, तैँले फेसबुकमा भिडियो अपलोड गर्दा लास्टमा thank you मात्र भन्छस् भनेर सिकाएको थियो नि त, त्यही भएर। Bye, thank you for watching.